यो चाहिँ वाल उठाउने। हेलो एभ्रिवान, नमस्ते साजलो सबैजनालाई, welcome and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई सुन्दा गुरुङ युट्युब च्यानलमा। सो I hope हजुरहरू संसारमा हुनुहुन्छ होला, म पनि संसारमै छु साथीहरू। सो यदि हजुरहरू नयाँ हुनुहुन्छ भने धेरै धेरै स्वागत छ मेरो नयाँ भिडियोमा र पुरानो धेरै माया र न्यानो सम्झनाका साथ फेरि पनि हजुरको सामु न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेका छौँ साथीहरू। आजको भिडियो के छ कसो छ भने सो हजुरले थम्बनेल हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ म चाहिँ ध्यान देख्न सक्नुहुन्छ डोको बोकिरहेको छु अनि यो सेप यो फोरी चाहिँ नलागोस् भनेर यो चाहिँ थैलो ओढेछु मैले। आज चाहिँ पर्म उठा छ है साथीहरू। आज चाहिँ माथि खोइबातीमा पर्म उठा छ। तर त्यहाँ चाहिँ के गर्छ कसो गर्छ भने म सबै भिडियोमा हजुरको सामु देखाउनेछौँ। सबैजनाले मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। हिजोतिर दाउटीमा गएको थियो, दिन भारी भइसकेको छ साथीहरू। आज चाहिँ फेरि पर्म उठा छ, त्यही भएर आज चाहिँ फेरि ढुङ्गा बोक्न जानुपर्छ है। त्यही हो गाउँघरतिर फ्री टाइममा दाउरा टिप्ने अनि काम गर्दाखेरि काम गर्ने, पर्म उठाउँदा पर्ममा जाने अनि फ्री टाइममा दाउरा टिप्न जाने, त्यही हो। अनि खोइबाती चाहिँ बनाइसक्यो, डेकोरेसन चाहिँ धेरै नै बाँकी छ अझै पनि, त्यो कम्पाउन्ड अनि बाटोहरू धेरै बाँकी छ। त्यो चाहिँ आज के के बनाउँछ म हजुरहरूलाई सबै भिडियो देखाउनेछु। सबैजनाले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। डोकोभरि बन्न सक्छ होला।
एउटा मात्रै बोक्दै
किन एउटा किन बन्ने, धेरै बनाउनु पर्यो, यति धेरै ढुङ्गा छ। ल यहाँ सबैजना देख्न सक्नुहुन्छ, ढुङ्गा त ट्र्याक्टरले ओसार्दैछ है। यो एक टिप मात्र ल्याएछ, अझै पनि बाँकी छ, ल्याएको छैन। दिनभरि आज ढुङ्गा ओसार्ने हाम्रो काम। बिकी ल सुरु भयो है, सुरु भयो ढुङ्गा बोक्न। डोकोमा हाल्दा चाहिँ सेफ हुन्छ है, यताउता नि खस्दैन। अनि बखु किन ओढेको भने बखुमा फेरि माटो लाग्दैन नि त लुगामा, त्यही भएर बखु ओढेको है। यहाँ ऊ तर छ है खोइबाती चाहिँ।
के गर्ने होला के गर्ने? ओ मैले त फेरि बाहिरको मान्छे भनेर
अनि नमस्कार भन्नुपर्छ नि, नमस्ते म्याडम गर्नुपर्छ नि नचिने मान्छेलाई।
नचिनेसी होइन, नचिनेसी। कस्तो थर्काएको त केलाले त सिबुमा यहाँ त यहाँ मात्र नतुम्ने देखाउँछु दि. बाजेको त के हो त फेरि एक्स्ट्रा अर्को पनि राखेको रहेछ फेरि।
अलि लामै भएको छ राम्रो त
मेरो नि लामो भएछ ले दिदी।
तन भुनानी ठुल्ठुली भएको मेरो।
आजको काम चाहिँ दिनभरि ढुङ्गा बोक्ने है, यसरी दिनभरि डोकोमा ढुङ्गा बोक्ने काम हो हाम्रो। बाजेमा के त तोलाउले र हो त तोलाउले र हो त त हिमा होस् र के बनाउने रे त्यहाँ पछि?
हाल पनि मुनि के चाहिँ रहेछ नि मुनि।
खास यहाँ के बनाउने भने हो मामा?
उठाएर पार्क बनाएर मान्छे बस्ने ठाउँ बनाउनु हो क्या।
यहाँ ए यो वाल उठाउने?
सबै यो लेभल जजु जम्मै लेभल मेले
ए ए त्यस्तो पो हो।
त्यो त्यहाँ बराबर।
तल माथि यहाँ चाहिँ वाल उठाउँदै रहेछ, देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ खोइबातीको लेभलसम्म उठाउने अरे है साथीहरू। तर यहाँ चाहिँ पछि गेट पार्क धेरै छन् त कामहरू त। खोइबाती मात्र बनाइसक्यो, यो धेरै छ, बाटोहरू सबै बनाएको छैन।
तर
ल माथिबाट त के हो, ढुङ्गा त मल घोप्टा जस्तो घोटा छ। खोइबाती चाहिँ माथि डाँडामा अनि यो चाहिँ तल गहिरो छ नि त, त्यही भएर यो वाललाई चाहिँ माथि उठाएर खोइबातीको लेभलसम्म टक्क लेभलसम्म चाहिँ ल्यायो भने राम्रो नि हुने अनि राम्रो पनि देखिने, फराकिलो नि हुने। पार्क गेट बाटो अझै पनि धेरै बाँकी छ है साथीहरू। यो खोइबाती चाहिँ बनाइसक्यो, अझै पनि भित्र बाहिर सबै डेकोरेसन चाहिँ तयारी हुनलाई धेरै टाइम लाग्छ है साथीहरू। आज चाहिँ हाम्रो टोल नम्बर 7 चाहिँ यो खोइबातीमा श्रमदानको लागि चाहिँ ढुङ्गा ओसारिराखेछौँ है त। ढुङ्गा ओसार्ने चाहिँ माथि नौसोखुबाट यता तल खोइबाती नजिक भएर फ्याल फ्याल एकछिनमै ओसारिरहेछ है।
भागेर क्या नि त भरे फेरि उहाँ झिक्नै गाह्रो भएको।
तल फेरि निकाल्ने मान्छे छैन है। मा या तँ युम्यु दे. ढुङ्गा कति ठुल्ठुलो हो। कुनै त बालो बोक्न माथि जानुभयो।
यो हालौ, यो हालौ एउटा अनि
तिन जोडे नि त दाइ, चार जोडे। भाइ म फोन खै ए अमृता।
छिर्नुहोस् न।
मिस्टर गाइन्डु ढुङ्गा मास्टर फर्की हाई हेलो भन।
तेरे हो इमा चाहिँ मलाई नयाँ है त यार।
अनोद्रो इमाना अनोद्रो
अनोद्रा सबैसँग बालुन न टेन्सन अरे।
बालो कोल पर्यो रमाइना।
太木你啊，这个谁的？最终是咋了？
बिकी यहाँ चौँ बिकी एकजना जानुहोस् बालुवा हाल्न। ढुङ्गा सकिसक्यो है, ढुङ्गा आयो भने भरे बोक्ने। अहिले गिटी र बालुवा बोक्ने। अनि हाम्रो चिया उता पकाउँदै हुनुहुन्छ। चिया छ नि दिशा मासु त यहाँ बालुवा। यहाँ चिया खाँदैछ सबैजना। अब ढुङ्गा आएको छैन, अब चाहिँ गिटी र बालुवा ओसार्छौँ है हामीहरू चाहिँ।
खै ल पुस्रु चेले नोस्या।
कसरी बोक्ने हो यस्तोमा बालुवा?
के सुल्ङे मोर बा ती मरा त नन मंगा।
सुरुङे चगवादी तिमीलाई।
आइए मै माथि।
बालुवा त्यहाँ कसरी बोक्ने हो तपाईँको डोकोमा?
मेरो खै चुइन्छ होला।
बोक्दा बोक्दा भरे यहाँ त केही नै आउँदैन होला, खालि डोको मात्रै आउँछ होला।
टोको मात्रै आउँछ होला यहाँ त।
भाइरल हुनु परेन त अनि।
फेरि अहिले चाहिँ सबैजनाले फेरि बालुवा ओसार्दैछौँ है हामीहरू चाहिँ। यहाँ बालुवा हाल्दैछ। आज चाहिँ दिनभरि गिटी बालुवा ढुङ्गा ओसार्ने रहेछ है। के अरे ट्र्याक्टरले ढुङ्गा नल्याएसम्म गिटी बालुवा बोक्ने, फेरि ट्र्याक्टरले ढुङ्गा ल्याएपछि फेरि ढुङ्गा बोक्ने है। दिनभरिको काम चाहिँ अब गिटी बालुवा ढुङ्गा बोक्ने रहेछ है। अहिले फेरि सबैजनाले बालुवा ओसारेछ है।
本来自己是的，你。
दिनभरि यसरी नै ढुङ्गा ओसारिराखेछौँ है हामी चाहिँ। बाबा अब अघि 12 बजेको चिया नै खाइसक्यो। अब एकछिनपछि हामी खाजा पनि खानेछौँ है त। हेलो बाथे बा, नमस्ते। हामी के ढुङ्गा सकेर बालुवा र गिटी ओसारेको थियो, अहिले फेरि ट्र्याक्टर आइपुग्यो है ढुङ्गा बोकेर। फेरि यो गरेर 3 ट्रिप 7 ट्रिप हुन्छ है ढुङ्गा ओसार्ने चाहिँ। फेरि यो ढुङ्गा नसकेसम्म फेरि ढुङ्गा ओसार्ने, फेरि ढुङ्गा सकेपछि चाहिँ फेरि अब यति के बस्ने भनेर फेरि ढुङ्गा सकेपछि चाहिँ अघि चाहिँ हामी के अरे बालुवा ओसारेको थियो, अहिले फेरि ढुङ्गा आइपुग्यो। अब फेरि हामी ढुङ्गा बोक्नेछौँ। ढुङ्गा चाहिँ उताबाट के अरे ट्र्याक्टरमा हालेर ल्याएको है। यो दिनभरि कति ट्रिप ओसार्न सक्छ हामीले चाहिँ।
खाजा चाहिँ खाना है। अब दिनभरि ढुङ्गा सुङ्गा ओसारिसिया खाना नै खाजा नै खाना है। यतातिर चाहिँ ल हाम्रो दाल
कसो त
चेरो छ निसा भन्ने छ खुकमेन। ओहो ल त्यही त ल आथै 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 तातो न तातो हा।
दाला 1.5 किलो
ल डौजीको बाबा सोलो दे डौजीको बाबा। या खाजा खाइसक्यो अनि खाजा खाएर फेरि ढुङ्गा ओसार्दैछ है हामी चाहिँ।
ए कान्छा लाग्यो बगेरले ऊ त्यहाँ लैजा है, भरे त्यहाँ खाजा मैले दिन्छु म।
अपुइ
मान्छे त ठुलो हुन्छ है।
धने गुरुङको दौरा आमामा नेउसी नभए धने गुरुङ आमा खान्थुन न धने हिले खाएर आए।
ऊ त तल तल यताबाट हो, जा लिएर जा है। त्यहाँ सोध्छु फेरि मैले ल्यायो कि ल्याएन भनेर। स्याबा कान्छा।
खोइपतिबाट तल हेर्दा गाउँ पनि मजाले देख्छ है। अनि खेत तल घिउ अनि घिम्चे खेत गोठ छ है। घिम्चे खेतमा गोठ लगेको छ होइन। आजभोलि त पानी त कति पनि देखेन। ऊ तल घिउ। खाजा खाइसक्यो है। खाजा खाएर फेरि यहाँ ढुङ्गा आइसक्यो। ढुङ्गा ओसारिराखेको छौँ है हामीहरू सबैजना। हाम्रो आमाहरू हो बेसरी छिटो हिँडेछ त।
后来去个那些土地，可来不来不多年了，从哪的？来，来，快来。
गाटाटाइ आयो गाटाटाइ ढुङ्गा।
यतातिर चाहिँ यसरी ढुङ्गा चाहिँ डोकोमा हालेर बोक्छ अनि बक्खु पनि ओर्छ। हजुरको गाउँतिर चाहिँ कसरी बोक्नुहुन्छ साथीहरू, हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। अनि आजको भिडियो के छ कसो छ प्रतिक्रिया दिनुहोला। सबैजनाले यसरी नै बक्खु ओरेर डोकोमा बोक्छ है। ल ढुङ्गा निकालिदिनु भएको छ है यहाँ दाइले। ल कसले निकाल्नुहुन्छ हौ ढुङ्गा? ओ मा पेलेर निकाल्छ होला। यहाँ पर्खाल हाल्दो रहेछ, यहाँबाट फराकिलो बनाउनलाई यहाँबाट उता जोडेर यता पर्खाल निकाल्ने रे है। ल अब चाहिँ रात पऱ्यो साथीहरू, आजको काम चाहिँ यति नै। अब घरतिर जानुपर्छ, सबैजना यहाँ घरतिर आउँदै हुनुहुन्छ। डन्डा अब म दिएकै मे दिदी। ए साथीहरू आज चाहिँ यति नै, 5 बजिसक्यो, हामी चाहिँ सबैजना घरतिर लाग्यो है। सो आजको भिडियो चाहिँ यति नै। सो हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। Okay, bye bye.